टर्किस एयरलाइन्स र भ्रमण वर्ष सचिवालय बीच भएको सम्झौता अनुसार नेपाल भ्रमण वर्ष सचिवालयको आधिकारिक एयरलाइन्स टर्किस एयरलाइन्स हुनेछ। सचिवालयले बेलायतसहित युरोप र अमेरिकामा सामान ढुवानी गर्न टर्किस एयरलाइन्सको प्रयोग गर्नेछ। अमेरिका र युरोपमा हुने ट्राभल एन्ड टुर्स फेयरमा नेपाल भ्रमण वर्ष र टर्की एयरलाइन्सले संयुक्त रूपमा प्रचार गर्नेछन्। यता नेपाल वायु सेवा निगमले भने सरकारी स्वामित्वको कम्पनी भएका कारण स्वतः आधिकारिक एयरलाइन्स निगम नै हुने र टर्किस एयरलाइन्ससँगको सम्झौताबारे जानकारी नभएको बताउँछ।
यो हामीलाई आधिकारिक रूपमा त्यस्तो कुनै जानकारी प्राप्त भएको छैन, पहिलो कुरो। दोस्रो कुरो, नेपाल वायुसेवा निगम राष्ट्रिय ध्वजवाहक भएको हुनाले सरकारद्वारा प्राप्त गरेको निर्देशन, जस्तै पर्यटन वर्षको क्रममा हामीले गर्नुपर्ने कार्यहरूको बारेमा उहाँ प्राप्त गरेको जिम्मेवारीहरू हामी वहन गर्दैछौँ, त्यसको निरन्तर हामीले रिपोर्टिङहरू गरिरहेका छौँ।
नेपाल भ्रमण वर्षको सचिवालयले भने भ्रमण वर्षको दौरान एकभन्दा बढी वायु सेवा कम्पनीलाई आधिकारिक एयरलाइन्स बनाउन सकिने बताएको छ।
जहाँ चाहिँ हाम्रो नेसनल क्यारियर नेपाल एयरलाइन्स जहाँ उड्दैन त्यो ठाउँको लागि हामीले चाहिँ पार्टनरको रूपमा हामी अगाडि बढेका छौँ। अहिले नेपाल एयरलाइन्स न अमेरिकामा उड्छ, न अफ्रिकामा उड्छ, न चाहिँ तपाईँको चाहिँ युरोपमा उडिरहेछन्। त्यसले गर्दाखेरि टर्किस एयरलाइन्स जुन चाहिँ युरोपमा सबैभन्दा बढी कनेक्सन भएको एयरलाइन्स हो, त्योसँग चाहिँ हामीले चाहिँ ओफिसियल युरोपियन पार्टनर बनाएर चाहिँ हामी अगाडि बढेका छौँ। हाम्रो नेसनल क्यारियर चाहिँ हाम्रो ओफिसियल क्यारियर नेपाल एयरलाइन्सै हो। कतार एयरवेज भयो, एतिहाद भयो, फ्लाइ दुबई भयो, त्यसै गरिकन हाम्रो चाहिँ चाइनाका विभिन्न चाइनिज एयरलाइन्सहरूसँग हाम्रो छलफलहरू भइरहेछन्।
सरकारले राष्ट्रिय ध्वजवाहकलाई प्राथमिकता दिन विज्ञहरूले सुझाएका छन्। क्यामेरामा माधव प्रसाद घिमिरेको साथमा प्रशान्त ठाकुरको रिपोर्ट।